तपाईँहरू सबैजनालाई नमस्ते अनि कोनिचिवा। म चाहिँ जापानबाट अहिले हाल आएको लगभग 2 महिना जति भयो होइन। अनि यहाँनिर आउँदै गर्दा एउटा केही कुराहरू अनौठो महसुस पनि भइरहेको छ। अनि विशेष गरिकन यो भिडियो चाहिँ म नेपालमा +2 दिएर बस्नुहुने मेरो प्यारो भाइ बहिनीहरूको लागि बनाउँदैछु। अनि अहिले चाहिँ नेपालको धेरै भाइ बहिनीहरू चाहिँ +2 दिएर बसिरहनु भएको छ। र +2 दिएर बस्नु भएको मध्ये धेरैजना सायद जापान आउने सोच बनाउँदै हुनुहुन्छ होला। सोच बनाउनु एकदमै राम्रो कुरा हो, तर म चाहिँ तपाईँहरूलाई यहाँको यथार्थ अनि वास्तविकता केही थोरै बताउन चाहन्छु है। अनि यदि तपाईँहरू जापान आउन सोच्दै हुनुहुन्छ भने चाहिँ म तपाईँलाई चाहिँ के एडभाइस दिन चाहन्छु भन्दाखेरि चाहिँ तपाईँ जापान यदि आउन चाहनुहुन्छ भने चाहिँ यस्तो मेन्टालिटी बनाएर आउनुहोस् कि जापानमा आएर चाहिँ म चाहिँ जस्तोसुकै परिस्थितिमा पनि बाँच्न सक्छु, जस्तोसुकै परिस्थितिमा नि म झेलेर अगाडि बढ्न सक्छु। त्यो एउटा मेन्टालिटी होइन, त्यो एकदम स्ट्रङ बनाएर आउनुहोस्। अनि स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ नेपालमा पैसा पठाउन सक्छु भन्ने किसिमले धेरै लोन गरेर चाहिँ नआउनुहोस्, किनभने यहाँको अवस्था चाहिँ तपाईँ र मैले सोचेको जस्तो एकदमै बिल्कुलै छैन है। तपाईँहरूले त्यहाँ जे सुन्नुहुन्छ त्योभन्दा चाहिँ यहाँनिर 100% नै फरक छ। किन फरक छ भन्दाखेरि अहिले जापानमा चाहिँ धेरै नियमहरू कडा भएको छ। अनि प्लस स्टुडेन्टलाई एउटा धेरै नै गाह्रो छ, काम पाउन पनि अहिले लगभग गाह्रो नै छ। ल्याङ्ग्वेज एकदमै राम्रो चाहिन्छ। मैले मात्रै 10-12 ठाउँमा ट्राई गरेँ, एप्लाई गरेँ जबको लागि। त्यहाँ चाहिँ ल्याङ्ग्वेज बोले तापनि त्यहाँ चाहिँ यनसान यन फो खोज्छ है बढी ठाउँमा। अनि तपाईँ आउँदै हुनुहुन्छ भने चाहिँ एकदमै ल्याङ्ग्वेज राम्रो बनाएर आउनुहोस्। स्टुडेन्टमा आउँदै हुनुहुन्छ भने चाहिँ ल्याङ्ग्वेज एकदम राम्रो बनाएर आउनुहोस्। अनि अर्को कुरा पैसा। अनि पैसा चाहिँ मलाई नेपाल पठाउन पर्दैन, मैले आफ्नो खर्चको लागि आफै मेन्टेन गर्नको लागि भए हुन्छ। अनि लोन गरेर आउँदैन आउनुहोस्। तपाईँ जापान आउनुभयो भने तपाईँ पढेर राम्रो गर्छु म होइन, पढेर म जापानमा केही एउटा टेक्निकल एउटा नयाँ विषय पढ्छु होइन, एउटा केही नयाँ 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 काम केही गर्छु होइन, नयाँ अलिकता होइन फरक खालको टेक्निकल विषय हुन्छ नि, अब नेपालभन्दा अलिकता फरक खालको पढ्छु, पढाइमा म केही गर्छु भन्ने खालको तपाईँलाई त्यो हुटहुटी होइन, त्यो जोस, त्यो छुट्टै खालको तपाईँलाई छ भने चाहिँ तपाईँ जापान आउनुहोस्। पढ्छु म, स्ट्रगल गर्दैछु, 4 वर्ष 5 वर्षमा चाहिँ मलाई पैसा चाहिँदैन, म चाहिँ पढाइमा राम्रो गर्छु, भविष्यमा चाहिँ राम्रो गर्छु, 4-5 वर्षको लाइफ चाहिँ भन्नुहुन्छ भने चाहिँ तपाईँ जापान आउनुहोस्। अनि स्टुडेन्टमा चाहिँ त्यो छ भने चाहिँ तपाईँको आउनुहोस्। तर होइन तपाईँले चाहिँ मलाई 15-16 लाख ऋण छ अनि मैले चाहिँ पैसा तिर्नुपर्छ है, अनि मैले चाहिँ पैसा तिर्नुपर्छ, अनि पैसा तिर्नुपर्छ, लोन छ भन्ने भने चाहिँ तपाईँ आउँदै नआउनुहोस्। केही सोच्नु पर्दैन। तपाईँ त्यस्तो अवस्था अलिक त्यो तपाईँ चाहिँ अनि पैसाको चाहिँ गाह्रो हो भने चाहिँ तपाईँ त्यो आउँदै नआउनुहोस्। किनभने तपाईँ यहाँनिर 16-17 लाख लोन ऋण गरेर आउनुहुन्छ, अनि तपाईँ यहाँ आएपछि तपाईँले सोचेको जस्तो 100% केही पनि हुँदैन, 1% पनि हुँदैन। यहाँ पुगेपछि तपाईँलाई काम पाउन पनि गाह्रो हुन्छ मेन कुरो। अनि ल्याङ्ग्वेज भएन भने झनै गाह्रो हुन्छ। अनि यहाँको अवस्था चाहिँ कस्तो छ भन्दाखेरि एकदमै तपाईँले काम पाउने नपाउनु त एउटा तपाईँलाई टेन्सन छँदैछ, तपाईँको चाहिँ मेन्टल्ली चाहिँ एकदमै तपाईँलाई प्रेसर पर्छ होइन। अनि मैले चाहिँ यो किन भन्दैछु भन्दाखेरि यहाँ आएर गर्ने मेहनत चाहिँ होइन, मेहनत चाहिँ नेपालमा बसेर गर भन्छु। यहाँ आएर यत्रो मेहनत गर्ने चाहिँ तपाईँहरूले 2 वर्ष नेपालमा राम्रोसँग पढेर, तपाईँले नेपालको ब्याचलर पनि एकदमै राम्रो छ, राम्रोसँग पढेर तपाईँले 2-3 वर्ष पढेर तपाईँले अथवा लोकसेवा अथवा कुनै पनि विषयमा कुनै पनि फ्याकल्टीमा तपाईँले आफूले चाहेको सब्जेक्टमा आफूले चाहेको जेमा रुचि त्यसमा तपाईँले यस्तो यहाँको जति मेहनत गर्नुभयो भने तपाईँको लाइफ चाहिँ नेपालमा एकदमै बेटर छ। यहाँ आएर चाहिँ तपाईँले 4 वर्षसम्म तपाईँले पैसा पनि कमाउनुहुन्न, अनि तपाईँको चाहिँ तपाईँले पैसा त कमाउनुहुन्छ, तर तपाईँले स्कुलमा तिर्दा फी तिर्दा नै तपाईँको पैसा सकिन्छ। तपाईँको 4 वर्षसम्म पनि तपाईँको चाहिँ जिरो नै हो, ब्यालेन्स चाहिँ जिरो नै हो।
अनि तपाईँले चाहिँ 4 वर्षमा आएर यहाँ आएर चाहिँ आफ्नो समय अनि आफ्नो यो जवान अवस्थाको यो शक्ति ऊर्जालाई चाहिँ यहाँनिर खेर लगानी गर्नुभन्दा चाहिँ तपाईँले एउटा सही ठाउँमा आफ्नै देशमा पसिना बगाउनुहोस्, आफ्नै देशमा केही गर्नुहोस्, त्यो खालको एउटा मेन्टालिटी बनाउनुहोस् होइन। यहाँ आएर तपाईँले मान्छेको देशमा आएर बिबी खान्जी ए हावा त्यो कहिले पढ्न नपरेको त्यो तपाईँले पढ्नुहुन्छ, दिमाग खराब नभएको टेन्सन तपाईँले लिनुहुन्छ भने चाहिँ लिन एकदमै लिन चाहिँ गाह्रो हुन्छ हामीलाई है। अनि तपाईँ त्यो कुरा चाहिँ अहिले तपाईँले यहाँ आएर मात्रै थाहा हुन्छ कि अनि यस्तो रहेछ अवस्था चाहिँ भनेर। त्यो चाहिँ प्रायः सबैलाई के अरे नेपाल यहाँ आएपछि मात्रै थाहा हुन्छ। मैले तपाईँहरूलाई चाहिँ यो किन भन्दैछु भने हामीले जस्तो चाहिँ तपाईँहरूले चाहिँ भोग्न नपरोस् होइन। तपाईँले चाहिँ अब तपाईँको आर्थिक अवस्था चाहिँ राम्रो छ अब भने चाहिँ तपाईँ पढ्नको लागि मात्रै, मलाई पैसा होइन 4-5 वर्षसम्मको लागि म चाहिँ पढाइमा के गर्छु भने चाहिँ तपाईँ आउनुहोस्। फेरि नआउनु भन्दा नि यहाँको पढाइको सिस्टम चाहिँ यहाँ एकदम राम्रो छ होइन, पढाइ चाहिँ एकदमै राम्रो छ। आउन चाहनुहुन्छ भने चाहिँ तपाईँ आउनुहोस्, पढ्नको लागि मात्रै भए चाहिँ तपाईँ आउनुहोस्, एकदम बेस्ट कन्ट्री हो पढाइको लागि मात्रै चाहिँ। तर तपाईँ पैसा कमाउने हिसाबले स्टुडेन्ट लाइफमा आउँदै नआउनुहोस्। तपाईँ पैसा कमाउने हो भने चाहिँ एसएसडब्लूमा राम्रोसँग पढेर आउनुहोस्। एसएसडब्लूमा आउने कोही हुनुहुन्छ भने पनि मलाई सम्पर्क गर्नुहोला, हामी तपाईँहरूलाई राम्रो ठाउँमा होइन एउटा त्यो ठाउँमा चाहिँ म लिङ्क गर्दैछु। सो तपाईँहरू को को आउँदै हुनुहुन्छ भने होइन, ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने तपाईँ चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँले मेरो टिकटकमा विष्णु सर अफिसियल छ, अनि फेसबुकमा पनि विष्णु विक छ, त्यो आइडीमा तपाईँले मलाई कुरा गर्न सक्नुहुन्छ। सो आजको लागि चाहिँ यो भिडियो यत्तिकै राख्न चाहन्छु। सो तपाईँहरूको प्लस टू दिएको भाइ बहिनीहरू आउने सोच बनाउँदै हुनुहुन्छ भने पढ्नको लागि मात्रै चाहिँ आउनुहोस्। पैसा कमाउने उद्देश्यले 2-4 लाख पैसा कमाउँछु नेपालमा पठाउँछु भन्ने हिसाबले चाहिँ तपाईँ प्लिज प्लिज तपाईँ नआउनुहोस्, तपाईँ नेपालमा स्टडी गर्नुहोस्। तपाईँहरू सबैजनालाई नमस्ते। अनि म चाहिँ बिदा भएँ यो भिडियोबाट। हस् त, धन्यवाद।